आलसको यो छोप अचार जुन सुक्खा बन्ने छ र बनाउनलाई अति नै सजिलो छ, यही रेसिपी तपाईहरुको बीचमा सेयर गर्न खोजिरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसको लागि एउटा भाँडामा अलिकति यो जिरा र धनियाँ सिङ्गोलाई राखेँ र लगत्तै आलसलाई पनि यसरी राखिदिनुपर्छ। थोरै रातो खुर्सानीलाई पनि मैले यसमा राखेको छु र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ। हल्का मात्रामा बास्ना आउन थालिसकेपछि हल्का मात्रामा भुटेपछि लगभग लगभग यो तयार हुन्छ। अब यसलाई मिक्सरमा यसरी राखिदिउँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। अलिकति यो तिललाई पनि यसमा मैले राखिदिएको छु। पक्कै पनि हामीलाई स्वाद अनुसारको नुन पनि हामीलाई चाहिन्छ र यो पनि राखेपछि बिरे नुन थोरै राखिदिएँ। अब यसलाई छोपेर मिक्स गरिदिने र यसरी यतिको मात्रामा पिसेर तयार भएको छ। अति नै सजिलोसँग र छिट्टैसँग बन्ने यो आलसको छोपको अचार तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। यस्तै नयाँ रेसिपी फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।